नेकपा एमालेका नेता महेश बस्नेतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको योजनामा केपी शर्मा ओली, रमेश लेखक र आफूलाई पक्राउ गर्न प्रशासनलाई दबाब दिएको आरोप लगाउनु भएको छ। बुधबार एमाले पार्टी केन्द्रीय कार्यालय च्यासलमा पत्रकार सम्मेलन गर्दै बस्नेतले बालेनको योजनामा ओली, लेखक र आफूलाई गिरफ्तार गर्न सुदन गुरुङ जस्ता मान्छेहरूले प्रशासनलाई दबाब दिएको आरोप लगाउनु भएको हो। उहाँले जेनजी आन्दोलनका नाममा अन्तर्राष्ट्रिय शक्तिका एजेन्डाहरूले यस राज्य संयन्त्रलाई कब्जा गर्न खोजेको टिप्पणी गर्नुभयो। सुदन गुरुङ जस्ता मान्छेहरूलाई एम्बुस बनाएर पड्काउने प्रयास भएको उहाँको भनाइ छ। बस्नेतले बालेनको योजनामा नै नेताहरूको घरदेखि अन्य संरचनामा तोडफोड र आगजनी गराइएको बताउनुभयो। अहिले पनि साइबर अपराध मार्फत लुटपाटका धन्दा चलिरहँदा गृह प्रशासन त्यसलाई संरक्षण गर्न लागेको उहाँले बताउनुभयो। बस्नेतले जेनजी आन्दोलनको क्रममा भएको घटनाको छानबिन गर्न आयोग बनेको अवस्थामा निष्पक्ष छानबिनका लागि दोषीमाथि कारबाही गर्नुपर्ने माग गर्नुभयो। उहाँले विभिन्न षड्यन्त्र गरेर आफूलाई गिरफ्तार गर्ने योजनालाई अदालतले फिर्ता गरेको जिकिर गर्नुभयो। प्रमाण नपुगेको भनेर तामेलीमा राखेको मुद्दा अहिले दबावमा खोलिएको आरोप लगाउँदै बस्नेतले बुधबार नै आफूले बयान दिएर आएको पनि जानकारी दिनुभयो।
डिस्कर्ड भन्ने एउटा समूह चलाइयो। नेताका घर जलाउनेदेखि लिएर सिंहदरबार जलाउनेदेखि लिएर प्रहरी चौकी जलाउनेदेखि लिएर हत्या गर्ने तहसम्म त्यसलाई प्रयोग गरियो। एक महिना अगाडि अमेरिकाको कन्जर्भेटिभ पार्टीका प्रवक्तालाई त्यही डिस्कर्ड समूहको योजनामा गोली ठोकेर हत्या गरिएको छ। त्यसैको प्रतिलिपि गर्दै बालेनजीको योजनामा त्यो परिचालन गरिएको छ र प्रत्येक नेताहरूका घर घरका गुगल म्याप त्यसमा अपलोड गरिएको छ। त्यो खालको एप्स विकसित गरिएको छ र हाम्रा युवाहरूलाई पेट्रोल पम्पदेखि लिएर गल खन्तीदेखि लिएर सुन लुट्नेदेखि लिएर पैसा चोर्नेदेखि लिएर अनेक धन्दा लगाइएको छ। अहिले पनि साइबर अपराध मार्फत लुटपिटको धन्दा चलाइएकै छ। गृह मन्त्रालय त्यसलाई नियन्त्रण गर्ने होइन, त्यसलाई संरक्षण गर्ने कुरामा लागेको छ। र जेनजी आन्दोलनका आफूलाई अगुवा भन्नेहरू उनीहरू मार्फत मिडिया ट्रायल गर्न लगाइन्छ। सुदन गुरुङ भन्ने एउटा उरन्ठेउलो भाइ छ, अनाधिकृत ढङ्गले सरकारी अफिसियल बैठकहरूमा उसले निर्देशन दिन्छ। बुद्धिजीवीहरूले विश्लेषण गर्न थालेका छन्। 7 सालको परिवर्तन पछाडि पनि मित्र राष्ट्रका राजदूतहरू हाम्रा क्याबिनेटका बैठकहरूमा जान्थे। आजको परिवेशमा कुनै देशका राजदूतहरू नेपालका अफिसियल बैठकमा जान सक्दैनन्। आज संयुक्त राष्ट्रसङ्घ लगायतका हाम्रा अन्तर्राष्ट्रिय रूपमा हामीले गरेका सन्धि सम्झौतामा बाध्यका कारणले त्यो ढङ्गले आउन सक्दैनन्। तर मान्छेहरूले के आकलन गर्दैछन् भने विभिन्न अन्तर्राष्ट्रिय शक्तिका एजेन्टहरू अवैधानिक ढङ्गले हाम्रो राज्य संयन्त्रलाई कब्जा गर्न खोज्दैछन्। त्यो पात्रको रूपमा सुदन गुरुङ जस्ता मान्छेहरूलाई एम्बुस बनाएर यहाँ पड्काउन खोजिँदैछ। सुदन गुरुङ जस्ता मान्छेहरू बालेनजीहरूको योजनामा केपी ओली, रमेश लेखक र महेश बस्नेतलाई गिरफ्तार गर्नुपर्छ भनेर मिडिया ट्रायल गर्छन्, सोसियल मिडियामा ट्रेन्ड चलाउँछन् अनि डेलिगेसन जान्छन् प्रधानमन्त्री र गृहमन्त्रीज्यूको सल्लाहमा। बिचरा बुढी आमै जेन्जीको होजामा भात खाँदै रहेछन् अस्ति। ए आमै भात खाँदैछौ, ल खाऊ खाऊ, तिमीले मात्रै खाए भइहाल्छ नि भन्ने ढङ्गका अभिव्यक्ति दिएर गृहमन्त्रीलाई त्यही खालको अभिव्यक्ति दिएर जुन खालका अराजकता यहाँ सिर्जना गर्न खोजिँदैछ। हामीले भनेका छौँ 23 गते मृत्यु भएको 21 जनाको सन्दर्भमा सत्य तथा निष्पक्ष छानबिन आयोग जुन गठन भएको त्यसले छानबिन गरोस्। गौरीबहादुर कार्कीजी मेरो छिमेकी हो, नाताल त मेरो जेठा नै हो, उहाँको फुपूको नातिनी मैले बिहा गरे हो। म उहाँलाई अनुरोध गर्न चाहन्छु मेरो जेठान साहबलाई निष्पक्ष छानबिन गर्नुहोस्। लोकतन्त्रको पक्षमा उभिँदा, संवैधानिक स्वतन्त्रको पक्षमा उभिँदा, राष्ट्रियताको पक्षमा उभिँदा पहिलो टार्गेट केपी ओली हुनुभएछ। म 3 नम्बरको टार्गेटमा परेको छु भनेपछि सरकारले नेता चिनेछ। त्यो र मलाई यो फुलपातीको अघिल्लो दिनदेखि आजसम्म पनि मलाई गिरफ्तार गर्ने प्रयत्नमा हुनुहुन्थ्यो उहाँहरू। महान्यायाधिवक्तालाई कुन तहको उहाँले दबाब दिनुभयो? आई साहब र एआई साहबहरू, डिआई साहबहरू र सम्बन्धित निकायका एसएसपी साहब र एसपी साहबहरूलाई कुन तहको दबाब दिनुभयो? हुँदै नभएको मुद्दा सिर्जना गरेर एउटा अनेक खालका पात्रहरू खडा गरेर गिरफ्तार गर्ने प्रयत्न भयो। अदालतले सरकारको त्यो षड्यन्त्रलाई स्वीकार गरेन। हिजो मेरो विरुद्ध पक्राउ पुर्जी जारी गर्न दलबलसहित गएको प्रहरीलाई अदालतले फिर्ता गरिदियो। यो कुनै बेतुकको कुरामा यस्तो लाउनुहोस्, यो महेश बस्नेतको आवाज थुन्ने षड्यन्त्र हो। तपाईँ लोकतन्त्रवादी हो कि लोकतन्त्रवादी हो भने महेश बस्नेत लगायतका लोकतन्त्र राष्ट्रियताको पक्षमा बोल्नेहरूको आवाज थुन्न पाइँदैन भनेर अदालतले भनिदियो। 5 महिना अगाडिको विषयलाई साइबरले प्रमाण नपुग्ने भनेर तामेलीमा राखिसकेको मुद्दालाई फेरि सरकारी वकिलको कार्यालय मार्फत महेशजीको धारणा बुझ्ने बयान लिने भन्ने। मैले बयान दिएँ, मैले जे भने त्यही कुरा बयान दिएँ। म बयान दिएर तपाईँको प्रेस मिटमा आउँदैछु, दुई चारवटा मिडियाले लेखे महेश बस्नेत साइबर ब्युरोमा छ अरे, महेश बस्नेतलाई गिरफ्तारी हुँदैछ अरे। महेश बस्नेत कुनै भूमिगत जीवन बाँचेको मान्छे होइन। महेश बस्नेत भारत अथवा चाइनातिर लुक्न गएको पनि छैन, यहीँ छ, गुन्डुमै बस्छ। मलाई समातेर देखाउनुहोस्। लोकतन्त्रको लागि, राष्ट्रियताको लागि, सार्वभौम जनताको हक हितको लागि, विधिको शासनको लागि एकपटक होइन सयौँ पटक जेल जान महेश बस्नेत तयार छ।
उहाँले फुलपातीको दिनदेखि अहिलेसम्म आफूलाई पक्राउ गर्न दबाब दिएको भन्दै आफूलाई पक्राउको कुनै डर नभएको जिकिर गर्नुभयो। बस्नेतले जेन्जीको नाममा अराजकता मचाउने विरुद्ध देशव्यापी अभियान चलाइने उल्लेख गर्नुभयो।